बिहीबार कारोबार सुरु भएको केही समयसम्म बढेको बजारमा फेरि ओरालो लाग्दा लगानीकर्ताहरू अन्योलमा परेका छन्। तर पनि बजारमा निकै उतारचढाव देखिएको छ। परिसूचक नेप्से बढ्ने आशमा रहेका लगानीकर्ताले माग बढाइरहँदा बिक्री चाप एकाएक बढ्न गयो, जसले परिसूचक नेप्सेमा अस्वाभाविक उतारचढाव देखिएको हो। तर कारोबार बन्द हुँदाको समयमा नेप्से एक अंकभन्दा कमको वृद्धि भएर बन्द भएको छ। अर्कोतर्फ नेप्सेले राम्रा कम्पनीको सूचीमा राखेका कम्पनीहरूको सूचक सेन्सेटिभ इन्डेक्स एक अंकभन्दा कम घटेको छ। यसले लगानीकर्ताको आकर्षण क वर्गका कम्पनीमा मात्र नभएर साना कम्पनीमा समेत रहेको देखिन्छ। तर गत आर्थिक वर्षको वित्तीय विवरणमा उल्लेख्य सुधार गरेको Nepal investment bank, Nabil bank तथा एनएमबी बैंकको कारोबार रकम बढेको छ। सबैभन्दा धेरै नेपाल इन्भेस्टमेन्ट बैंकको 1 करोड 89 लाख रुपैयाँको कारोबार भएको छ। बिहीबार 43% नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको बोटलर्स नेपालको सेयर मूल्य 8.1%ले बढेको छ। तर ललितपुर फाइनान्सका सेयर धनीले 9.58%ले गुमाएका छन्। बजारमा तीव्र उतार आएपछि कारोबार रकम पनि बढेको छ। बिहीबार 166 कम्पनीको 45 करोड 96 लाख रुपैयाँ बराबरको 13,75,602 किता सेयर खरिद बिक्री भएको छ। विभिन्न बैंकहरूको नाफामा वृद्धि भएसँगै राम्रो लाभांश बाँड्न सक्ने अनुमान लगानीकर्ताले गरेका कारण बजारमा उत्साह थपिएको हो।